चलचित्र घरभित्रको मान्छेले होइन, घरभित्रको मान्छेले हेर्दाखेरि कस्तो प्रतिक्रिया दिनु?
एकदमै राम्रो प्रतिक्रिया। अब यो चाहिँ नि खुसी चाहिँ नि व्यक्त खुसीको चाहिँ नि सीमै छैन। दर्शकहरूले जुन प्रतिक्रिया इन्टरभलमै यति राम्रो प्रतिक्रिया दिनुभएको थियो, झन् त्यो इन्टरभल पछाडि फिल्म एकदमै इन्ट्रेस्टिङ थियो। त्यो कारणले गर्दाखेरि चलचित्र सकिसके पछाडिको त्यो प्रतिक्रियाको त कुरै नगरौँ। सबैजनाले मन पराइदिनु भयो, हाँस्ने ठाउँमा हाँसिदिनु भएको छ, रुने ठाउँमा रोइदिनु भएको छ। र चाहिँ नि यो लेभलको चाहिँ नि सिनेमा बनिनु भनेको हाम्रो नेपाली चलचित्रको लागि ठुलो एउटा चाहिँ नि इँटा थप्ने काम भनेर चाहिँ नि दर्शकहरूले अथवा मिडियाकर्मीहरूले भनिदिनु भएको छ। अब हाम्रो हिरो हिरोइनको दुवैजनाको अभिनयलाई एकदम सबैले तारिफ गरिरहेछ र अब जसिताको पहिलो डेब्यू भए तापनि सबैजनाले thank you भन्नुभएको छ, यस्तो राम्रो हिरोइन ल्याइदिनु भयो इन्डस्ट्रीमा, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र समग्रमा अब यो जतिको खुसीको कुरा त के हुनसक्छ।
नायक नायिकाको कामबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुभयो?
एकदमै सन्तुष्ट। म पहिला पनि मैले भनेको थिएँ, I think प्रदीपको यो उत्कृष्ट अभिनय भएको चलचित्र म भन्छु। जसिताको पहिलो भए पनि पहिलो जस्तो लाग्दैन। र समग्रमा चाहिँ नि भन्नुपर्दाखेरि I think यो लिली बिलीको लागि केही चाहिँ नि जाडोले गर्दाखेरि अघि प्रदीपले भने जस्तो अलिकति गाह्रो थियो, किनकि -9मा काम गर्दाखेरि यो मुख चल्दैन थियो, लरबरिन्थ्यो। त्यस्तो बावजुद पनि यो चाहिँ नि यतिको चाहिँ गरेको हो भनेर चाहिँ म चाहिँ एकदम थपडी पिट्छु उहाँहरूलाई चाहिँ।
लाई चाहिँ कस्तो सन्तुष्ट कतिको प्राप्त गर्नुभयो निर्देशकबाट?
अब जुन किसिमको मैले भन्नुभन्दा पनि हाम्रो दर्शकहरूले भन्नुपर्छ होइन। मेरो कलाकार रुँदा रुनु भएको छ, हाँस्दा हाँस्नु भएको छ, यही नै हाम्रो सफलता हो। यदि हाम्रो कलाकार रुँदा रुइदिनु भयो, कलाकार हाँस्दा हाँसिदिनु भयो भने यही नै हाम्रो सफलता जस्तो मलाई लाग्छ। त्यो एकदमै म ह्याप्पी छु, मेरो इन्टायर टिमदेखि म एकदमै खुसी छु, एकदमै ह्याप्पी छु।
दाइको कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? 100मा 100 हुनुहुन्छ?
म खुसी छु जुन किसिमको रिजल्ट अहिले हामीले पायौँ, जुन किसिमको अहिले पत्रकार साथीहरूले भन्नुभयो, दर्शकहरूले भन्नुभयो, हाम्रो डाइरेक्टर साहबको कुरा, हाम्रो हिरो हिरोइनको आर्टिस्ट एक्टिङको कुरादेखि लिएर एभ्रिथिङमा एकदमै राम्रो गर्यो। यस्तो नेपाली फिल्मले पनि यतिसम्मको एउटा रिचनेस, यतिसम्मको आर्टिस्टको पर्फर्मेन्स, यति राम्रो मुभी बन्छ भन्ने हामीले सोचेका थिएनौँ, तर हामीले सोचेकोमा धेरै माथि पायौँ भनेर मेरै साथीभाइहरूले भन्नुभयो होइन। एकदमै खुसी छु म अहिले।
अनि त्यो नयाँ कलाकारलाई, जो नयाँ हिरोइनलाई प्रस्ताव गर्दाखेरि त्यतिखेर कतिको डर लागेको थियो?
अब त्यो त एकदमै गाह्रो थियो। हेर्नुहोस्, हामीले 7-8 महिना त हामीले खोजेको थियौँ, कहिले एटिक बार गएको छ, कहिले द्रमा गएको छ, कहिले अन्नपूर्ण गएको छ, कहिले रेडिसन गएको छ, डेली मिटिङ केटी बोलाएको छ, रिक्वेस्ट गरेको छ है, हुन्छ हुन्छ भन्ने होइन। त्यसको एक हप्तापछि बोयफ्रेन्डले खेल्न दिएन, घरको फ्यामिलीले खेल्न दिएन होइन। यति दुःख पाउँदा पाउँदै पनि तर होइन हाम्रो भन्नुपर्छ हामी सबैको लक होइन, अब यति राम्रो हिरोइन हामीले पाउन लेखाएको छ लिली बिलीमा होइन। आज जसिताजीको जुन इन्ट्री भइसक्यो, अहिले एउटा हाम्रो उद्योगले नै एउटा ठुलो आशा गरेको एउटा हिरोइनको रूपमा अहिले स्थापित देखिरहेको छु मैले, र सबैले तारिफ गर्नुभएको छ। अहिले मात्रै मलाई 12वटा मुभीको फोन आइसकेको छ, यति राम्रो ब्यानरको फोन आएको छ मलाई। मैले के भनेको छु भने लिली पहिला रिलिज हुन दिनुहोस्, त्यसपछि बसौँला टिममा, उहाँसँग बुझौँला, कुरा गरौँला, त्यसपछि उहाँको इन्ट्रेस्ट के हुन्छ त्यसपछि म तपाईँहरूलाई भनौँला भनेर मैले त्यसरी भनेको छु होइन। यो नै हामी सबैको लागि खुसी कुरा हो, एउटा फिल्म उद्योगको लागि पनि खुसी कुरा हो।
कस्तो अहिले निर्देशक साहेबले, प्रोड्युसर साहेबले अहिले यस्तै भनिरहँदा आफूलाई चाहिँ कस्तो लागिरहेको छ?
म त मुभी हेरेदेखि नै अहिलेसम्म नि still I'm feeling very emotional, तर एकदमै खुसीको आँसु पनि धेरै धेरै रोएँ पनि अभियसली। एकदमै एकदमै खुसी छु। जतिको मेहनत हामीले लिलीबिलीको सुटिङकोहरू सबै अहिले स्क्रिनमा हेर्दाखेरि सबै कुरा सबै भुलिसक्यो हामीले, त्यो हुन्छ नि हामीले जति हार्डवर्क गरेको थियो। सो एकदमै एकदमै राम्रो रेस्पोन्स पाएको छु, त्यस कारणले एकदमै खुसी छु।
प्रदीपजीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? प्रदीपजी
प्रदीपकोबाट उहाँले स्टार्टिङमै मलाई एकदमै सपोर्ट गर्नुभएको, it's been encouraging. अनि अहिले पनि उहाँले वेल डन, राम्रो गर्यो तिमीले भन्नुभयो, सो त्यही राम्रो।
कस्तो प्रतिक्रिया पाउनुभयो भने तपाईँले?
राम्रो, सबैजनाले एप्रिसिएट। एकदम काम गर्ने कन्डिसन चाहिँ एकदम गाह्रो थियो। यहाँ नेपालमा जति सहज तरिकाले काम गर्न सकिएको थिएन। इम्प्रुभमेन्टको ठाउँहरू धेरै होला, त्यसको बावजुद पनि हामीहरू अब स्टोरी हेर्छु म जहिले पनि होइन, त्यसमा चाहिँ धेरै हदसम्म सफल भएका छौँ जस्तो लाग्छ। एज अ टिम हामीले एउटा राम्रो चिज दिन सक्यौँ जस्तो लागिरहेछ।
तपाईँले यस्तो काम चाहिँ जसिताजी अब यस्तो काम निस्किन्छ भनेर आशावादी हुनुहुन्थ्यो?
वर्कसपको बेलादेखि नै एक महिना जस्तो हामी सँगै वर्कसप गर्दाखेरि पनि देखिरहेको थिएँ त्यो उसको डेडिकेसन, मेहनत होइन। अनि मेहनत गरे पछाडि नहुने चिजहरू कमै होला। अब त्यही हो, इच्छा शक्ति, will power छ, डेडिकेसन छ भने जे पनि गर्न सकिन्छ।
आफूलाई 100मा कति चाहिँ पाउनुभयो उहाँबाट?
उहाँको
उहाँबाट चाहिँ के आफू?
उसको दिने मेहनतमा त 100मा 100% दिएको छ होइन। अब सायद हामीलाई चाहिने पनि एज अ डिरेक्टरलाई फिल्ममा चाहिने पनि उहाँले 100% दिनुभएको भएर ओके।
लागि चाहिँ 100% छ। अब तर अब बेटर गर्दै जाने ठाउँ चाहिँ छ, योभन्दा बेटर गर्ने ठाउँहरू पनि होला, गर्दै जाला अर्को फिल्ममा।
दर्शकलाई के भन्नुहुन्छ?
अडियन्सलाई अब न्यु इयर, भोलिबाट न्यु इयर लाग्दैछ, यो वर्षको अन्तिम दिन रिलिज भएको छ। तपाईँको नयाँ वर्ष एकदम राम्रो रहोस्, नेपाली फिल्मको लागि पनि यो एउटा यादगार फिल्म बनोस्, त्यो हिसाबले हामीले मेहनत गरेका छौँ होइन। अब तपाईँहरूको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ, त्यही हो। अब भोलिबाट लाग्दैछ, सबै आजबाट लागिसक्यो, भोलिबाट न्यु इयर छ, सबैलाई न्यु इयरको गिफ्ट भयो, आउनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही हो, एकदमै मेहनत गरेको छौँ होइन। अभियसली रिलिज भइसक्यो आज र भोलि सबैजनालाई पहिला चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु अनि प्लिज आएर लिलीबिली हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् नेपाली इन्डस्ट्रीलाई भन्न चाहन्छु।
सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। भोलिको दिन विशेष गरेर तपाईँहरूको लागि हामीले लिलीबिली गिफ्टको रूपमा लिएका छौँ। यो लिलीबिली हेरेर नयाँ वर्ष मनाइदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
नयाँ वर्षको धेरै धेरै शुभकामना सम्पूर्ण दर्शकहरूलाई। अबको दिन लिलीबिलीमय मनाउँ। धन्यवाद, thank you.
हजुर, एकदमै राम्रो लाग्यो, एकदमै। हजुर, सबै कुरा नै राम्रो छ। I think त्यो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर होइन, अनि अब मेन त सबभन्दा इम्पोर्टेन्ट भनेको डिरेक्सन पार्ट हो। डिरेक्सनमा पनि एकदमै राम्रो काम छ मिलन दाको, अनि सबै आर्टिस्टहरू पनि एकदमै राम्रो गर्नुभएको छ। सो जस्ट मुभी इयरको एन्डमा एउटा राम्रो गिफ्ट पायो हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीले, त्यही नै खुसी लागेको छ। हस्।
अहिले यहीँ आउँछ, फेरि यहीँ छ
नवीन दाइ, यो प्रतिक्रियाले एकदमै हामी सबैजना उत्साहित छौँ। सम्पूर्ण मिडियाकर्मीले पनि धेरै नै मन पराइदिनु भयो, सबैजनाले एकदम धन्यवादको पात्र बनेको छु। अब यो त खुसीको कुरा के होइन, सम्पूर्ण नेपाली दर्शकहरूलाई एकचोटि हेर्नै पर्छ यो चलचित्र लिलीबिली।
त्यही हो, एकदमै एकदमै राम्रो रेस्पोन्स पाएको छ मुभी, धेरैले अप्रिसिएट गर्नुभयो। एकदमै एकदमै खुसी, खुसी भएको छ।
अहिले जति यिनले मलाई रिस उठाएको थियो सुटिङको बेलामा एकदमै धेरै गाली, पोस्ट प्रोडक्सनमा पनि एकदमै धेरै गाली खान्थ्यो मेरो जस्ताले। अहिले यो चलचित्र हेरिसके पछाडि आम माफी गर्नु होइन भनिसके पछाडि एउटा कस्तो भनेदेखिलाई अघि इन्टरभल अघि निस्किसके पछाडि एक वर्ष पछाडि एकदमै धेरै तारिफ गरिरहेको थियो सबैजनाले। मलाई सबैजनाले एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिरहनु भएको छ दर्शकहरूले, मिडियाकर्मीहरूले। वास्तवमा भन्दा साँच्चै जस्ताले एकदमै राम्रो काम गरेको छ, हामी एकदमै खुसी छौँ। म त एकदमै खुसी छु।
मलाई त सबैजना सँगै हेऱ्यो होइन, म चाहिँ फिल्म सँगसँगै हजुरको एक्सप्रेसन रियाक्सनमा हेरिरहेको थिएँ।
हाँसिरहनु भएको थियो, कोही कोही आँसु पुछिरहनु भएको थियो, त्यसको त्यही हो सबैभन्दा ठुलो खुसीको कुरा, सफलता। अब हामी सक्सेस भयौँ कि जस्तो लागिरहेको छ। अब त्यही हो, अडियन्सले अब कमर्सियली कतिको सक्सेस बनाइदिनुहुन्छ, as a making wise, as a film चाहिँ सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ। योभन्दा पहिलाको मुभी होइन, अहिले फिल्महरू तपाईँले आफूले वेदर कन्डिसनले गर्दाखेरि मैले अझ काम गर्न सकिनँ कि जस्तो चाहिँ फिल भएको छ, किनभने हाँस्दाखेरि पनि रोएको जस्तो लाग्थ्यो, योभन्दा माथि क्वालिटी आउँदैन थियो, कता कता आई पफहरू पनि देखिएछ है, अनि त्यो समस्याहरू छ, त्यसको बावजुद सुधार्ने प्रयासमा छु, अझै सुधार्नु पर्ने ठाउँ छ जस्तो लाग्छ। तपाईँ रुनुभयो उसो भएदेखि भइयो कि हजुर। होइन, अहिले म कतै पनि जान्दिनँ, अहिले जे बिकिरहेको छ त्यही बेच्छु। भोलि यहाँ मोमो खान खोज्दा खोज्दै अरू त्यहाँ रेट डुबिन्छ, त्यही भएर रेस्टुरेन्ट चलाइराखौँ, मोमै बेचिराखौँ अहिले केही टाइम। भोलि पछि एज अनुसारले अनि टाइम अनुसारले मेरो अब पर्फर्मेन्स लेभलहरू बढ्दै जान्छ, त्यही अनुसारले क्यारेक्टर पनि चेन्ज हुँदै जान्छ। अहिले मलाई जे रुचाइएको छ, मैले जे गर्न सक्छु म त्यही नै गर्छु।
यो म त एकदमै ह्याप्पी होइन। अब सबै दर्शकले फिल्म मन पराइदिनु भयो, कमेडीमा हाँसिदिनु भएको छ होइन, इमोसनमा रोइदिनु भएको छ। त्यही नै हो हामीले बनाउनु खोजेको, यही नै हो हाम्रो टिमले। जुन हामीले सोचेको थियौँ त्यो हामीले आज दर्शकबाट पायौँ नि। आज एकदमै ह्याप्पी छु हामी। त्यही हो, अब नयाँ वर्ष हाम्रो यो तपाईँहरूको लागि विशेष गीतको रूपमा ल्याउने यही हाम्रो यो एकदमै माया गरिदिनु होला, हजुरको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला, यही नै हामी भन्न चाहन्छौँ। नयाँ वर्षको धेरै धेरै शुभकामना।
लेयरमा हो।
ल्याएर पो रहेछ त यहाँनिर।
ए ल हस् हस्, ल धन्यवाद।
एकछिन, एकछिन, एकछिन। दाइ कस्तो प्रतिक्रिया पाउनु?
हेलो, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? हेलो, कस्तो लाग्यो फिल्म?
खोइ माइकै राखेँ।
लिलिबिली यो क्यामेरा नै यो निकाल्नु भएको छैन तपाईँले।
कति राम्रो मान्छे यस्तो मान्छे राखेर नराम्रो होइन, यति राम्रो मान्छे यहाँ राखेपछि कस्तो नराम्रो हुन्छ फिल्म? त्यस्तो नै हुन्छ।
भएन हौ, राम्रो देखिँदैन यो।